जिन्दगीका धेरै उतार चढावलाई पार गर्दै 3 कार्यकाल प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड 70 वर्षमा प्रवेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बर्थडे विश गर्न पत्रकार ऋषि धमला बालुवाटारमा। मानव अस्तित्व रहेसम्म बुद्धको दर्शन जीवितै रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। ओखलढुङ्गाका दुई माओवादी नेता एमालेमा प्रवेश। हर्कपुरमा एमाले अध्यक्ष ओलीले गरे स्वागत। पहिचान पक्षधरलाई ओलीको आह्वान, भावनामा नबग्नुस, आउनु सँगै बसेर समस्याको समाधान गरौं, हामीलाई कसैको पनि चित्त दुखाउनु छैन। पहिचान पक्षधरको नाउँमा गठबन्धन दलका नेताहरू नै एमालेको अभियान रोक्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। पक्राउ परेका नेता तथा कार्यकर्ता छिटै रिहा नगरे अनिश्चितकालीन प्रदेश बन्द गर्ने पहिचानवादीहरूको चेतावनी। ढुङ्गा हान्दैमा कोही पनि पहिचानवादी भइँदैन भन्दै कोशीका मुख्यमन्त्री केदार कार्कीको टिप्पणी। गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई पनि रहेको छैन, सरकारमा बसेर गल्ती गर्नेहरू ढिलो चाँडो कानुनी दायरामा आउँछन् भन्दै संचार मन्त्री रेखा शर्माको भनाई। सत्तामा रहेकाको आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकता रहेको कांग्रेसका नेता मिनेन्द्र रिजालको तर्क। वीरगंजमा मेयर र उपमेयरको विवाद, समर्थक बीच कार्यालयमै कुटाकुट। कार्यकाल सकिनु 15 महिना अघि नै थानीले दिए आयल निगमको कार्यकारी निर्देशकबाट राजीनामा। 14 किलो सुन तस्करी प्रकरण, सुन भारतीयको हो, एकपटक ल्याइदिएको 1 लाख रुपियाँ दिन्थे भन्दै मिनबहादुर घलेको बयान। सुन तस्करीका आरोपितलाई छुटाइदिने भन्दै 1 करोड रुपियाँ ठगी गर्ने दुईजना प्रहरीको फन्दामा। ललितपुरमा युवकलाई गोली हानेको ठाउँमा प्रहरीले भेटायो खिया लागेको पेस्तोल। सादा पोसाकका प्रहरीसँग लागु औषध कारोबारीले गरेका थिए 55 लाख रुपियाँमा डिल। कटुवा पेस्तोल ताकेपछि प्रहरीले गोली हानेको जानकारी। इको आन्दोलनमा स्थानीयको अवरोध, फुटपाथ व्यवसायीलाई हटाउने ललितपुर महानगरको निर्णयको स्वागत गरियो। भूकम्प पीडितको लागि अस्थायी आवास बनाउन प्राधिकरणले पठायो 1 अर्ब 41 करोड, जिल्लाले माग्यो थप 2 अर्ब 60 करोड रुपियाँ। वायु सेवा निगमका एक अधिकृत र 6 ट्राभल सञ्चालक परे पक्राउ। विवाह पञ्चमीको कारण जनकपुरमा 3 दिनसम्म मदिरा र मासु बिक्रीमा रोक लगाइयो। इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई सुदूरपश्चिम सरकारको 2 लाख रुपियाँ सहयोग। 1.5 वर्षदेखि रोकिँदै आएको नयाँ लाइसेन्स वितरण गरिँदै। डिस होमद्वारा विश्वकप छनौट अन्तर्गतको पुरस्कार रकम खेलाडीलाई प्रदान गरियो। मुक्तिनाथमा करिब 11 लाख भेटी संकलन, सटाई नहुने रकम प्रहरी कार्यालयमा राखियो। पोखरा महानगरमा ढुङ्गा गिटी र बालुवा तस्करी गरेका 56 सवारी प्रहरीको नियन्त्रणमा। बैतडीमा एक महिलाको विवश हत्या गरेको जानकारी। अनौठो घटना, बेहुलाको नाच देखेर बेहुलीले गरिन् विवाह नै रद्द। भारतका रक्सी कारोबारी सांसदको घरमा भेटिएको पैसा गन्न 5 दिन लाग्यो र पाकिस्तानी सेनाको आधार शिविरमा आक्रमण हुँदा 23 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 27 गते बुधबार, यसबीचसम्म 2023 डिसेम्बर 13 तारिक। यसैगरी आज मक्सिर शुक्ल प्रतिपदा तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। जिन्दगीमा धेरै उतार चढाव खेप्दै 70 वर्ष पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 69 वर्ष पूरा भई 70 वर्षमा प्रवेश गरेका छन्। दाहालले हिजो मंगलबार आफ्नो 69औं जन्म उत्सव मनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालको विक्रमसम्म 2011 मक्सिर 26 गते कास्कीको तत्कालीन ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेबाडेमा जन्म भएको हो। पिता मुक्तिराम र आमा भवानीका जेठा छोराको रूपमा दाहालले जन्म लिएका हुन्। उनले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिएका थिए। विक्रम 2026मा चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय शिवनगरबाट एसएलसी उत्तीर्ण गरेका उनले 2027 देखि 2029 सम्म पाटन बहुमुखी क्याम्पसबाट आईएससी गरेका थिए। उनले विक्रमसम्म 2031 देखि 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी पूरा गरी एमपीएस सम्मको अध्ययन गरेका थिए। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी उनले पुष्पकमल दाहाल प्रचण्ड नामाकरण गरेका थिए। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सुशासन र भ्रष्टाचार विरुद्ध अभियान छेडिसकेको भन्दै अब यो अभियान नरोकिने बताएका छन्। हिजो मंगलबार साँझ प्रधानमन्त्रीको सरकारी निवासमा आफूलाई जन्मदिनको शुभकामना व्यक्त गर्न आएका रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टीभीका सभापति ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। आफ्नो प्रधानमन्त्रीको यस तेस्रो कार्यकाल देश र जनताको लागि केही राम्रो काम गरेर राम्रो छाप छाड्ने गरी सुरु भएकाले देश र जनताको हितमा चालिएको कदम अब नरोकिने जिकिर गरेका छन्। उनले पछिल्लो समय भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमका कारण केही भ्रष्टहरू अतालिएको र सरकारको बारेमा अनावश्यक भरम र आलोचनाको लागि आलोचना मात्रै गर्न व्यस्त भएको पनि टिप्पणी गरेका छन्। पत्रकार धमलाले पुष्पकमल दाहाल प्रचण्डलाई जन्मदिनको अवसरमा शुभकामना दिएका थिए। सो क्रममा उनले देश र जनताको अहित हुने गरी कुनै पनि कदम नचाल्न दाहाललाई सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव अस्तित्व रहँदासम्म बुद्ध दर्शन जीवितै रहने दावी गरेका छन्। विश्व शान्तिको कामना गर्दै पश्चिम नवलपरासीको रामग्राम स्तूपमा हिजो आयोजित विशेष कार्यक्रममा उनले विश्व शान्ति आजको आवश्यकता रहेको बताउँदै हामी यो सन्देश विश्वभर फैलाउन सफल भएको उल्लेख गरेका छन्। भगवान गौतम बुद्धले दिएको उपदेशको आवश्यकता र औचित्य अहिले थप पुष्टि भएको दाहालको भनाइरहेको छ। उनले त्यस अवसरमा रामग्राम स्तूप विकासको गुरु योजना कार्यान्वयनको प्रतिबद्धता पनि व्यक्त गरेका छन्। पुष्पकमल दाहालले रामग्राम स्तूप क्षेत्रको पुनः स्थापना, संरक्षण र विकासको लागि दूरदर्शी काम गर्ने बताएका छन्। यस कार्यक्रमले विश्व शान्तिको लागि ठूलो सन्देश दिने भन्दै उनले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र आफूले लुम्बिनीमा विश्व शान्तिको कामनाको लागि प्रतिबद्धता व्यक्त गरेको पनि स्मरण गरेका छन्। मध्य पहाडी संकल्प यात्राको क्रममा ओखलढुङ्गाका दुई माओवादी नेता नेकपा एमालेमा प्रवेश गरेका छन्। मंगलबार कोशी प्रदेश प्रवेश गरेको एमालेको संकल्प यात्राको क्रममा ओखलढुङ्गाको हर्कपुरमा आयोजित जनसभाबाट उनीहरू पार्टी प्रवेश गरेका छन्। प्रवेश गर्नेमा लिखु गाउँपालिका 2 का वडा अध्यक्ष उम्मेद्वार युवा नेता शिवराम खड्का र अनुरासोब्यो क्रान्तिकारीका जिल्ला उपाध्यक्ष सुरेश खड्का रहेका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टीका र माला लगाएर पार्टीमा प्रवेश गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार साम्प्रदायिकता भड्काउन लागि परेको आरोप लगाएका छन्। झुलाघाट चिवा भन्ज्याङ अभियानको क्रममा ओखलढुङ्गाको हर्कपुरमा सम्बोधन गर्दै उनले सरकार सामाजिक सद्भाव बिगार्न लागिरहेको बताएका छन्। एमालेको अभियान रोक्न पहिचान पक्षधरको नाममा गठबन्धन दलका नेताहरू नै लागि परेको उनको भनाई रहेको छ। पहिचान पक्षधरहरूलाई भावनामा नबग्न पनि उनले आग्रह गरेका छन्। सद्भाव कायम गरेर राष्ट्रिय एकता कायम गरे मात्र देश बनाउन सकिने ओलीको भनाई रहेको छ। राजनीतिक मतभेद हुन सक्छन्, ती हल गर्ने संवैधानिक बाटाहरू रहेका छन्। सँगै बसेर छलफल गरेर समाधान निकाल्न सकिन्छ। उचालिएर भावनामा नबग्नु, संवैधानिक बाटाहरू प्रयोग गरेर सबै खाले मतभेदहरू हल गर्न सकिने उनको भनाई रहेको छ। पहिचान पक्षधरको निषेधको राजनीतिप्रति कटाक्ष गर्दै उनले सरकार साम्प्रदायिकता भड्काउनेहरूलाई प्रोत्साहन गर्न लागेको र त्यही आडमा केही अराजक गतिविधिहरू भइरहेको टिप्पणी गरेका छन्। उनले देशलाई बिउजाउन, उठाउन र राष्ट्रिय एकता कायम गर्न मध्य पहाडी पदयात्रा अभियान ल्याएको पनि जानकारी गराएका छन्। आन्दोलनको क्रममा पक्राउ परेका पूर्व मन्त्री गोपाल किराँती लगायतका पहिचानवादी नेताहरूलाई तत्काल रिहा गर्न प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले माग गरेको छ। बन्दको क्रममा पक्राउ परेका नेताहरूलाई रिहा नगरे समितिले अनिश्चितकालको लागि प्रदेश बन्द गर्ने चेतावनी दिएको छ। समितिले आन्दोलनको क्रममा पक्राउ गरिएका पूर्व मन्त्री किराँती, जसपा नेता राजेश राई, हलेसी तुवाचुङ युवा सहसंयोजक गन्धमान राई, विजय राई, उदिम राई, विदुर राई, मिना राई, जसपा प्रदेश सदस्य दिनेश राई लगायतलाई तत्काल रिहा गर्न माग गरेको छ। समितिले हिजो मंगलबार साँझ विज्ञप्ति निकाल्दै पहिचानको खिल्ली उडाउन केही आवांछित तत्त्वहरूको यस क्षेत्रमा गतिविधि बढेपछि पहिचान रक्षाको लागि यस संयुक्त संघर्ष समितिले यही मंसिर 26 र 27 गते घुर्मीदेखि लेगुवा घाटसम्मको मध्य पहाडी लोकमार्ग शान्तिपूर्ण बन्द आह्वान गरेको पनि जानकारी दिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मान्छेलाई खेदेर ढुङ्गा हानेर पहिचानवादी हुन नसकिने बताएका छन्। मंगलबार झापाको दमकमा आयोजित लागु औषध नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ गर्दै उनले जात जाति भाषा भाषी संस्कृति रीतिरिवाजको संरक्षण गरेर मात्रै पहिचानलाई स्थापित गराउन सकिने बताएका छन्। पहिचानवादीहरूले कार्यक्रम स्थल जाने क्रममा मुख्यमन्त्री कार्की सवार गाडी तोडफोडको प्रयास गरेका थिए। साथै उनीहरूले मुख्यमन्त्री कार्कीलाई कालो झण्डा देखाउँदै विरोध प्रदर्शन समेत गरेका थिए। मुख्यमन्त्री कार्कीले जात जाति भाषा भाषी संस्कृति रीतिरिवाजको संरक्षण र सम्वर्धन गरेर मात्रै पहिचान स्थापित गर्न सकिने बताउँदै त्यसतर्फ लाग्न आग्रह गरेका छन्। अहिले राईलाई राई भाषा नआउने, लिम्बूलाई लिम्बू भाषा नआउने अवस्था रहेको बताउँदै उनले त्यस्ता प्रकारका समस्या समाधानको लागि मिलेर अगाडि बढ्नुको विकल्प नभएको उनको भनाई रहेको छ। लागु औषध नियन्त्रण रोकथाम सचेतना र उपचार अभियानलाई व्यापक बनाउनु पर्ने कार्कीको भनाई रहेको छ। कोशी प्रदेश सरकार संस्कारयुक्त समाज निर्माण गर्ने कुरामा सधैँ तत्पर रहेको उनको भनाई रहेको छ। लागु औषध प्रयोगकर्तालाई समाजमा पुनर्स्थापित गर्न र यसको लतमा लाग्न नदिनको लागि सबैको सहयोग आवश्यक रहेको पनि उनको भनाई रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती ढिलो चाँडो कानूनी दायरामा आउने बताएकी छिन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले गणतन्त्रमा कानून भन्दा माथि कोही पनि हुन नसक्ने बताउँदै गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई नभएको बताएकी हुन्। उनले गणतन्त्रलाई स्थापित गर्न आवश्यक रहेको पनि बताएकी छिन्। उनले भनिन्, हिजो निरकुंश राजतन्त्र रहेको थियो, तर हिजो कसैले गल्ती कमजोरी गर्दा त्यो गल्ती कमजोरी कुनै कानूनको आकर्षण बन्न सक्दैन थियो, कुनै कानून आकर्षित हुन सक्दैन थियो, उनीहरूमाथि कुनै पनि कारबाहीको कुरा हुन सक्दैन थियो। तर आज हामी यो परिवर्तित अवस्थामा रहेका छौं, संघीय लोकतान्त्रिक गणतन्त्रमा रहेका छौं। त्यसकारणले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानूनी दायरामा आउँछ। यो व्यवस्थामा, यो गणतन्त्रमा संविधान भन्दा माथि, कानून भन्दा माथि, निगरानी भन्दा माथि कोही पनि हुन सक्दैन। गल्ती गर्ने छुट गणतन्त्रमा रहेको छैन, यसलाई स्थापित गर्न आवश्यक रहेको छ। उनले संचार माध्यमले सुदृढीकरणको लागि नेतृत्वबाट हुने कमी कमजोरीको भारी व्यवस्थालाई बोकाउन नहुने पनि बताएकी छिन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले वर्तमान सत्ताधारीमा आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकता रहेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले कसैको आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकताबाट गणतन्त्र नजोगिने बताएका छन्। जनताको विचारलाई आम संचारको रूपमा प्रचार गरे मात्रै गणतन्त्रको रक्षा हुने उनको भनाई रहेको छ। गणतन्त्र सबैको साझा भएकाले जिम्मा कुनै एउटा संस्थाले लिनुपर्ने आवश्यकता नरहेको उनको भनाइरहेको छ। उनले बोल्ने शब्दहरू नभेटिएपछि गणतन्त्र जोगाउन भन्ने परिपाटी राम्रो नभएको बताएका छन्। रिजालले भने, नेपालमा निर्दलीय पञ्चायती व्यवस्था कसरी आयो भन्दा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि आएको हो। दलहरू विदेशका दलाल भए भनेर आएको हो। म पनि सत्ताको सबैभन्दा ठूलो दलको मान्छे हुँ। प्रभाव मात्रै पो कम भएको त हामीले ठोक्नु पर्यो भने गठबन्धनले के उपाय, अरू उपाय छैन। गणतन्त्र जोगाउन भनेर हानिहाल्ने हाम्रो प्रवृत्ति भएको छ। यो कदाचित राम्रो होइन। म सुरुमा गणतन्त्रवादी होइन, विचारले गणतन्त्रवादी, तर 12 बुँदे समझदारी हुँदासम्म नेपाल गणतन्त्रको लागि तयार छैन भन्ने लाग्ने गर्दथ्यो। नेता रिजालले आफू 2062-63 सम्म पनि राजतन्त्र अन्त्यको पक्षमा नभई निरकुंशता अन्त्यको पक्षमा रहेको दावी गरेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर उपमेयर बीच विवाद हुँदा समर्थकहरू विभाजित भएका छन्, जसले गर्दा दुवै पक्षका समर्थकहरू बीच हात हालाहालको स्थिति सिर्जना भएको छ। मंगलबार दिउँसो पुरानो भवनमा रहेको कोठामा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा सार्ने विषयमा विवाद भएको थियो। विवाद बढ्दै गएपछि महानगरपालिका कार्यालयमा मेयर राजेशमान सिंह र उपमेयर इम्तियाज आलम दुवै पक्षका समर्थकहरू भेला भएका थिए। समर्थक बीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिनको लागि प्रहरी परिचालन गरिएको थियो। त्यसपछि स्थिति सामान्य बनाइएको प्रहरीको भनाई रहेको छ।
नेपाल आयल निगमको कार्यकारी निर्देशक उमेश प्रसाद थानीले राजीनामा दिएका छन्। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समक्ष उनले राजीनामा बुझाएका छन्। 2078 को फागुनमा खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्त भएका थानीले कार्यकाल सकिनु 15 महिना अघि नै राजीनामा दिएका हुन्। उनले आफ्नो राजीनामामा कुनै कारण नखुलाए पनि नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहन राजीनामा दिएको स्रोतको भनाई रहेको छ। उनी कांग्रेस सभापति शेरबहादुर देउवाका निकट मानिँदै आएका छन्। प्रसंग 14 किलो सुन तस्करी। गोर्खा पारपाकका चन्द्र घले र मिनबहादुर घले 6 दिनदेखि त्रिभुवन विमानस्थल भन्सार कार्यालयको थुनामा रहेका छन्। दुबईबाट बिहिबार राति 14 किलो अवैध सुनसहित आएका चन्द्र घलेलाई विमानस्थल ओर्लिन साथै प्रहरी र भन्सार विभागका कर्मचारीले पक्राउ गरेका थिए। मिनबहादुरलाई भने त्यही राति धुम्बाराई स्थित उनकै घरबाट पक्राउ गरिएको हो। उनीहरूमाथि भन्सार कार्यालयले थप अनुसन्धान जारी राखेको छ। चन्द्रले उक्त सुन मिनबहादुरको भएको र आफू भरिया मात्रै भएको जानकारी दिएका छन्। त्यसपछि मिनबहादुरलाई पक्राउ गरिएको विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठाकुरीले जानकारी दिएका छन्। चन्दले प्रत्येक पटक दुबईबाट सुन ल्याए बापत 60,000 रुपियाँ पाउने गरेको बयान दिएका छन्। मिनबहादुर घलेले पनि सुनको असली मालिक आफू नरहेको र भारतीय व्यापारी रहेको बताएका छन्। उनी सुरुमा सुनबारे आफूलाई कुनै जानकारी नै नभएको दावी गर्दै आएका थिए। पछि मात्रै घलेले सुन आफ्नो नभएको र भारतीय व्यापारीको भएको बयान दिएका छन्। अनुसन्धानमा संलग्न एक अधिकारीको भनाइरहेको छ। मिनबहादुर घलेले सुरुमा सुनबारे आफूलाई कुनै जानकारी नभएको बयान दिएका थिए, तर सुनपछि भारतीय व्यापारीको रहेको बयान दिएका छन्। घलेले आफूले सुन तस्करी व्यवस्थापन गरे बापत 1 लाख रुपियाँ पाउने गरेको पनि खुलासा गरेका छन्। उनले बयानको क्रममा भनेका छन्, म मेन पावर व्यवसायी हुँ। नेपालमा कोभिड-19 फैलिएपछि व्यवसाय ठप्प भयो। म घुमघामको सिलसिलामा दुबई पुगेको थिएँ। त्यही बेला मेरो भारतीय व्यापारीसँग भेट भएको हो। त्यसपछि सुन ल्याउन थालेका हौं। मिनबहादुरले कति किलो सुन भित्राए भन्ने बारे भने मुख खोलेका छैनन्। भन्सार विभागले उनीहरूले सयौं किलो सुन तस्करी गरेको आशंका गरेको छ। चन्द्र घले करिब 2 वर्षदेखि दुबई काठमाडौँ ओहोरदोहोर गर्ने समेत खुलासा भएको छ। उनी 2022 देखि अहिलेसम्म 24 पटक दुबई काठमाडौँ आवत जावत गरेको पनि खुलासा भएको छ। सुन तस्करी आरोपमा पूर्वपक्षको लागि जेल चलान भएका आरोपीको मुद्दा मिलाई थुनामुक्त गरिदिने भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको हतुवागढी 5 की 26 वर्षीय रितु राई र बर्दियाका निरेश चौधरी रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। सीआईबीका एसपी नवराज अधिकारीका अनुसार आपराधिक विश्वासघात र संगठित अपराध मुद्दामा थुनामा रहेका सुर्खेतका रेवन्त खड्काको मुद्दा मिलाइदिने भन्दै उनीहरूले खड्काका बुवा अमर बहादुर खड्कासँग 79,75,000 रुपियाँ लिएका थिए। रेवन्तलाई भेप मार्फत तस्करी भएको 9 किलो सुन प्रकरणमा सीआईबीले पक्राउ गरेको थियो। उनी त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा समेत रहेका थिए। सो प्रकरणमा जोडिएपछि पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरा पनि पूर्वपक्षको लागि जेल चलान भएका थिए। ललितपुरको झम्सी खेलमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिनको लागि प्रहरीले गोली चलाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 ठाडो भर्याङ नजिकै एक रेस्टुरेन्टमा लागु औषध कारोबारी बसेको सूचनाको आधारमा सुरुमा सादा पोसाकका प्रहरी त्यहाँ पुगेका थिए। सादा पोसाकका प्रहरीसँग लागु औषध कारोबारी उदयपुर घर भएका अविनाश राईले 55 लाख रुपियाँमा लागु औषध बिक्री गर्ने डिल गरेका थिए। उनीसँग 490 ग्राम लागु औषध रहेको थियो। उनले भारतबाट उक्त लागु औषध ल्याएको प्रहरीको अनुमान रहेको छ। राईले प्रति ग्राम 9,000मा ल्याएको प्रहरीसँग बताएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन गोली चलाइएको हो। उनको दाहिने खुट्टामा गोली लागेको छ भने राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। लागु औषध कारोबारी राईले आफूसँग डिल गर्ने व्यक्तिहरू प्रहरी भन्ने थाहा पाएपछि कटुवा पेस्तोल ताकेका थिए। त्यसपछि केही बेर घम्साघम्सी भएपछि प्रहरीले गोली चलाएको थियो। उनले कटुवा पेस्तोल ताकेपछि हामीले गोली चलाएर नियन्त्रणमा लिएका हौं। घटनास्थलमा खटिएका एक प्रहरीको भनाई रहेको छ। उनले लागु औषध कारोबार गर्छन् भन्ने सूचना प्रहरीलाई केही दिन अघि नै आएको थियो। राईको दाहिने तिघ्रामा गोली लागेको छ। गोली लागेर घाइते भएका उनको उपचारको लागि ट्रमा सेन्टर लगिएको छ। अहिले उनको उपचार जारी रहेको छ।
फुटपाथ व्यवसायीलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णयको विरोधमा आन्दोलन गर्न लागेका अभियन्ता यी विरुद्ध स्थानीयले प्रदर्शन गरेका छन्। फुटपाथ व्यवसायीलाई हटाउने महानगरको निर्णय उचित भएको र त्यसको विरोध गर्न नहुने भन्दै स्थानीयले अभियन्ता यी विरुद्ध प्रदर्शन गरेका हुन्। अभियन्ता यी महानगरपालिका अगाडि उभिएर विरोधमा उत्रिएका थिए, तर स्थानीयले सडकमा व्यापार गर्न नपाइने भन्दै अभियन्ता यीको नै विरोध गरेका हुन्। स्थानीयको प्रदर्शनपछि सुरक्षाकर्मीले महानगरभित्र अभियन्ता यीलाई सुरक्षा दिएर राखेको थियो। त्यसपछि कडा सुरक्षाका बीच सुरक्षाकर्मीले अभियन्ता यीलाई त्यहाँबाट निकालेको हो। महानगरपालिकाले मंसिर 24 गतेदेखि लगनखेल मंगल बजार क्षेत्रमा फुटपाथ राख्न निषेध गरेको थियो, तर अभियन्ता यीले फुटपाथ व्यवसायीलाई विकल्प सहित व्यवस्थापन गर्नुपर्ने भन्दै उभिएर विरोध गरेका थिए। यसअघि पनि काठमाडौँ महानगरले फुटपाथ व्यवसायीलाई हटाउने निर्णय गर्दा अभियन्ता यीले राष्ट्रिय सभागृह बाहिर 179 घण्टा उभिएर विरोध जनाएका थिए। त्यसपछि काठमाडौँ महानगर र अभियन्ता यी बीच सम्झौता भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प पीड़ितलाई अस्थायी आवास निर्माण शुरू गर्न अनुदान स्वरूप 1 अर्ब 41 करोड़ रुपियाँ पठाएको छ। उक्त रकम मंसिर 25 गतेसम्म पठाइएको प्राधिकरणले जानकारी दिएको छ। भूकम्पबाट प्रभावित घर परिवारको लागि अस्थायी आवास निर्माण कार्य शुरू गर्न पहिलो किस्ताको लागि उक्त रकम अनुदान स्वरूप पठाइएको छ। प्राधिकरणले अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता बापतको रकम जिल्लामा पठाएको छ। प्राधिकरणका अनुसार जाजरकोट र रुकुम पश्चिममा 50-50 करोड़ रुपियाँ, सल्यानमा 2 करोड़ रुपियाँ, बाजुरामा 14 करोड़ रुपियाँ र बझाङमा 25 करोड़ रुपियाँ पठाएको छ। प्राधिकरणले पठाएको रकम मध्ये जिल्लाले हालसम्म स्थानीय तहलाई 1 अर्ब 3 करोड़ 51 लाख 50 हजार रुपियाँ निकासा गरेको छ। जाजरकोटले 46 करोड़ 43 लाख रुपियाँ, रुकुम पश्चिमले 43 करोड़ 58 लाख 50 हजार रुपियाँ, सल्यानले 1 करोड़ 80 लाख रुपियाँ, बाजुराले 3 करोड़ 20 लाख 50 हजार रुपियाँ र बझाङले 8 करोड़ 49 लाख 50 हजार रुपियाँ स्थानीय तहको नाममा निकासा गरेको छ। जिल्लाले निकासा गरेको रकम मध्ये स्थानीय तहबाट हालसम्म भूकम्प पीड़ितलाई 15 करोड़ 51 लाख 50 हजार रुपियाँ निकासा भएको पनि प्राधिकरणले जानकारी दिएको छ। नेपाल वायु सेवा निगमका एक अधिकृत र 6 ट्राभल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजातको आधारमा भिजिट भिसामा विदेश पठाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको छ। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरिएको कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। पक्राउ परेकामाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार निगमका अधिकृत पोखरेलको मिलेमोतोमा ट्राभल सञ्चालकले फर्जी कागजात बनाउने गरेको पनि खुलासा भएको छ। पछिल्लो समय भिजिट भिसामा विदेश जानेहरूमाथि पनि कडाई गर्न थालिएको छ। भिजिट भिसामा दुबई हुँदै युवा युद्धग्रस्त मुलुक रसिया जाने र त्यहाँको सेनामा भर्ती हुन थालेपछि सरकारले कडाई गर्न थालेको छ। जनकपुर धाममा श्री सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म मदिरा तथा माछा मासु बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले मंगलबार एक सूचना जारी गर्दै मंसिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म मदिरा तथा माछा मासुको बिक्री वितरणमा रोक लगाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउनको लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासकीय अधिकृत विश्व विजयी शर्माले जानकारी दिएका छन्। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रभित्र र परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, सेवन तथा पशुपन्छी काट्न, माछा मासु बिक्री वितरण, ओसार पसार गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिएका छन्। निर्देशनको पालना नगरे प्रचलित कानून बमोजिम कारबाही हुने जिल्ला प्रशासन कार्यालय धनुषाले जानकारी दिएको छ। सुदूरपश्चिम सरकारले इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई 2 लाख रुपियाँका दरले राहत रकम सहयोग गरेको छ। मंगलबार कैलालीको टिकापुरमा आयोजित कार्यक्रममा आन्तरिक मामिला मन्त्री शिवराज भट्टले इजरायलमा मारिएका सुदूरपश्चिमका 7 विद्यार्थीका परिवारलाई राहत रकम हस्तान्तरण गरेका छन्। 7 अक्टोबरमा इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। मारिनेमा सुदूरपश्चिम विश्वविद्यालयबाट काम गर्दै कमाउँदै गर्न इजरायल पुगेका विद्यार्थीहरू रहेका थिए। उनीहरू मध्ये 7 जना सुदूरपश्चिम प्रदेशका विद्यार्थी रहेका थिए। आक्रमणमा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै पनि अज्ञात रहेको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पीड़ित परिवारलाई प्रदेश सरकारले राहत स्वरूप उक्त रकम हस्तान्तरण गरेको जानकारी दिएका हुन्।
लामो समयदेखि कार्ड नभएर रोकिएको लाइसेन्स वितरण पुनः सुरु हुने भएको छ। करिब 1.5 वर्ष अघि रोकिएको नयाँ लाइसेन्स वितरण माघ 1 गते सुरु हुने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। जर्मनी कम्पनी आईडी सर्भिससँग 12 लाख कार्ड आपूर्ति गर्ने सम्झौता भएको थियो। सो सम्झौता अनुसार कम्पनीले डिसेम्बर 20 तारिक पुस 4 गते पहिलो चरणमा 6 लाख कार्ड नेपाल पठाउँदैछ। ती कार्ड नेपाल आएपछि सम्झौता अनुसार गुणस्तरीय छ कि छैन भन्ने परीक्षण गरिने विभागले जानकारी दिएको छ। गुणस्तरीय भए मात्रै वितरण गरिनेछ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले 12 लाख कार्ड आपूर्तिको लागि सम्झौता गरेको जर्मन कम्पनीले पुस 4 गते 6 लाख कार्ड नेपाल पठाउन लागेको जानकारी दिएका छन्। डिस होमले आईसीसी T20 विश्वकप छनौटमा घोषणा गरेको पुरस्कार रकम खेलाडीलाई प्रदान गरेको छ। आइतबार डिस होमको मुख्य कार्यालयमा घोषणा पुरस्कार रकम खेलाडीहरूलाई नगद पुरस्कार प्रदान गरिएको छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्का, मुख्य प्रशिक्षक मोन्टी देसाई, कप्तान रोहित कुमार पौडेल लगायतका खेलाडीहरूको उपस्थितिमा पुरस्कार रकम प्रदान गरिएको डिस होमले जानकारी दिएको छ। पुरस्कार अन्तर्गत खेलमा शतक प्रहार गर्ने नेपाली खेलाडीले 10 लाख रुपियाँ, त्यस्तै एकै खेलमा शतक र 5 विकेट लिने खेलाडीले 20 लाख रुपियाँ पाउने डिस होमले जानकारी दिएको थियो। एकै खेलमा 5 विकेट लिएमा 5 लाख, अर्धशतक बनाएमा 1 लाख, कम्तीमा 3 विकेट लिएमा 1 लाख, कम्तीमा 35 रन बनाएमा 50,000 र कम्तीमा 3 क्याच वा स्टम्पिङ गर्ने खेलाडीलाई 50,000 रुपियाँ दिइने जानकारी गराएको थियो। मुक्तिनाथ मन्दिरमा करिब 11 लाख भेटी संकलन भएको छ। नेपाल सहित 11 देशका भक्तजनले 10,95,840 रुपियाँ भेटी चढाएका छन्। मन्दिरमा राखिएको 5वटा दान पेटिकामा संकलन भएको भेटी मंसिर 21 गते गणना गरिएको थियो। संकलन भएको भेटी मध्ये 10,95,840 रुपियाँ ब्याङ्कमा जम्मा गरिएको छ। भारतीय रुपियाँ सहित 10वटा देशका भक्तजनले चढाएको रकम सटाई हुन नसकेपछि मंगलबार जिल्ला प्रहरी कार्यालय मुस्ताङको जिम्मा लगाइएको छ। मुक्तिनाथ विकास समितिका अनुसार भारतीय रुपियाँ 5,34,240, अमेरिकी डलर 719, अरबियन 325, कोरियन 1000, बेलायती पाउन्ड 1, भुटानी 20, हङकङ डलर 30, युरो 10, मलेसियन र ओमानी रुपियाँ 100 रहेको प्रहरीको भनाई रहेको छ। चन्दा बाकसको रकम गणना गरिँदा 11 देशको मुद्रा जम्मा भएको समितिका सदस्य सचिव एवं मालपोत कार्यालयका प्रमुख सूर्य प्रसाद शर्माले जानकारी दिएका छन्। पोखरा महानगरभित्र रहेका खोला नालाबाट ढुङ्गा, गिटी र बालुवा तस्करी गरेका 56वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरभित्र रहेका खोलाहरूबाट तस्करी गरिरहेको अवस्थामा विशेष अपरेसन मार्फत यतिका संख्यामा सवारी नियन्त्रण गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। खोला नालाबाट ठूलो मात्रामा प्राकृतिक स्रोत दोहन गरिरहेका सवारी साधन नियन्त्रणमा लिन हामीले विशेष टिम परिचालन गरेका छौं। थापाले भने, हाम्रो अनुमान 200वटा सवारी नियन्त्रणमा आउलान् भन्ने रहेको थियो। आज 56वटा मात्रै नियन्त्रण गर्न सक्यौं। पोखरा महानगरभित्र रहेका घाटहरूमा गत वर्षदेखि नै ठेक्का लाग्न सकेको छैन। घाटहरूमा थुप्रिएका ढुङ्गा, गिटी र बालुवाको ठेक्का नलागे पनि गत वर्षदेखि नै अवैध उत्खनन भने जारी रहेको छ। पोखराका कुनै पनि नदी नालाबाट अवैध उत्खनन हुन दिन्न उनले भने, अब नियमित निगरानी गर्नेछौ। नियन्त्रणमा लिएका ट्रक, टिपर, ट्र्याक्टर लगायत सवारीले ढुङ्गा, गिटी, बालुवा लगायत नदी जन्य पदार्थ उत्खनन गर्ने अनुमति नपाएको, भ्याट बिल नभएको र नक्कली बिल बनाएर ओसार पसार गरेको पाइएको प्रहरीको भनाई रहेको छ। नदीजन्य सामग्री सहित नियन्त्रणमा लिएका सवारीलाई कारबाही गर्न पोखरा महानगरलाई बुझाएको एसपी थापाले जानकारी दिएका छन्। पोखरा महानगरका सूचना अधिकारी कृष्ण प्रसाद तिवारीले कानून बमोजिम चलेका सवारी साधनलाई छाडेको र बाँकीलाई कारबाही प्रक्रियामा राखेको जानकारी दिएका छन्। महानगरले यस आर्थिक वर्षको लागि बनाएको आर्थिक ऐन 2080 ले नदीजन्य पदार्थ ओसार पसार गर्ने सवारी साधनलाई 12,000 देखि 50,000 सम्म जरिमाना हुने उल्लेख गरेको छ। बैतडीको सुनरिया गाउँपालिका 3 मा एक महिलाको विवश हत्या गरिएको छ। सुनरिया गाउँपालिका 3 को बिजुल भन्ने ठाउँका अन्दाजी 29 वर्षीय तेजबहादुर चन्दले सोही ठाउँकी 56 वर्षीय हरिना विष्टको विवश हत्या गरेको जानकारी प्राप्त भएको छ। मानसिक सन्तुलन ठिक नभएका चन्दले विष्टको घरमै गएर मंगलबार धारिलो हतियार प्रयोग गरी विवश हत्या गरेका हुन्। घरमा महिला एक्लै भएको मौका छोपेका चन्दले ती महिलालाई लखेटेका थिए। त्यसपछि ती महिला घरभित्र पसेकी थिइन्।
चन्दले सबलको प्रयोग गरी ढोका फोडेर भित्रै गई सबल र हँसिया प्रयोग गरी हत्या गरेको स्थानीय भुवन भट्टले जानकारी दिएका छन्। चन्दले दुईवटा बाख्रा पनि काटिदिएको बताइएको छ। घटनास्थलमा प्रहरी पुगेको र अभियुक्त चन्द पनि नियन्त्रणमा आइसकेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिएका छन्। महिलाको विभत्स हत्या गरिएको छ। अभियुक्त भनिएका चन्द पक्राउ परिसकेका छन्। अनुसन्धान जारी रहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी दीपक गिरीको नेतृत्वमा प्रहरी टोली खटिएको छ। स्थानीयका अनुसार विष्टको शव छेद विच्छेद अवस्थामा घरको ढोकामा रहेको थियो। मृतक विष्टका श्रीमान गोठाला गएका थिए। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। बिहेमा बेहुला बेहुलीले नाच्नु अचेल सामान्य मानिन्छ, तर कहिलेकाहीँ यस्तो नाचले बिहे नै रद्द गराइदिन सक्छ। भारतको उत्तर प्रदेश राज्यको मैनपुरीमा यस्तै एउटा घटना प्रकाशनमा आएको छ। करहल थाना क्षेत्र अन्तर्गत गम्भीरा गाउँमा 7 डिसेम्बरका दिन बज्रेश कुमारीकी छोरीको विवाह रहेको थियो। जन्तीसहित बेहुला पनि निर्धारित समयमा आइपुगेका थिए। जन्तीलाई बेहुली पक्षले राम्रोसँग स्वागत गरे। विवाहको प्रक्रिया सुरु भइसकेको थियो। केही बेरमा वरमालाको कार्यक्रम रहेको थियो, तर त्यस अघि नै बेहुला आफ्ना साथीहरूसँग नाच्न सुरु गरे। बेहुला नाच्न थालेपछि सबैको ध्यान उनीतिरै आकर्षित भयो। बेहुलीले पनि बेहुला नाचेको देखिन्, तर उनलाई बेहुलाको हाउभाउ ठिक लागेन। मदिराको नशामा बेहुला नाचेको अनुमान लगाउन उनलाई कुनै कठिन भएन। बेहुलीले शंका गरेपछि परिवारका सदस्यहरूले नजिकै गएर वास्तविकता पत्ता लगाउने प्रयास गरे। अन्तत बेहुलीको शंका सही ठहरियो। बेहुलाले मात्र नभई बेहुलाका पिताले पनि मदिरापान गरेको पत्ता लाग्यो। त्यसपछि बेहुलीले कुनै पनि हालतमा त्यो बेहुलासँग विवाह नगर्ने अडान लिँदै गइन्। बेहुला पक्षले बेहुलीलाई मनाउनको लागि कैयौं प्रयास गरे, तर सफल हुन सकेनन्। बेहुलीको अडानलाई उनका परिवारजनले पनि साथ दिए। त्यसपछि बेहुला जन्ती लिएर बेहुली बिना नै घर फर्किएको जानकारी प्राप्त भएको छ। भारतको ओडिसा राज्यको बलाङ्गीर शहरको सुतपाडामा रहेको एउटा स्वदेशी रक्सी कारखाना र त्यो कारखानाका मालिक समेत रहेका सांसदको ठेगानामा गत बुधबार आयकर विभागले छापा मार्दा भेटिएको रकम 5 दिनमा गनेर सकिएको छ। कांग्रेस सांसद धीरज साहुको कारखाना र कारखानाका व्यवस्थापकको घरमा छापा मार्दा 285 करोड़ रुपैयाँ नगद बरामद भएको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। साथै दुई ब्याङ्कमा रहेका लकरबाट सुनका गहना पनि बरामद गरिएको छ। कारखानाका व्यवस्थापक बन्टी साहुको घरमा 176वटा बोरामा 500, 200 र 100 का नोट फेला परेका हुन्। बरामद नगद गन्नको लागि स्टेट बैंक अफ इन्डियाका 50 भन्दा धेरै कर्मचारी खटिएका थिए। उनीहरूले नोट गन्ने 25वटा मेसिन प्रयोग गरेर 5 दिनमा पैसा गनेर सकेका हुन्। नोट पुराना भएकाले गन्दाखेरि मेसिन नै बिग्रिएको एक कर्मचारीले बताएका छन्। धेरै नै पुराना नोट मेसिनले गन्न नसकेपछि हातले नै गनिएको थियो। बरामद नोट गनेर सकिए पनि साहुसँग सम्बन्धित ठेगानाहरूमा छापामारी अझै नसकिएको आयकर विभागले जानकारी दिएको छ। पाकिस्तानी सेनाको आधार शिविरमा मंगलबार भएको आत्मघाती बम आक्रमणमा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबानले लिएको छ। परिचय नखुलाउने शर्तमा एकजना स्थानीय अधिकारीले अफगानिस्तानको सीमा नजिकै खैबर पख्तुनख्वा प्रान्तको डेरा इस्माइल खान जिल्ला स्थित शिविरलाई लक्षित गर्दै बिहानको समयमा आक्रमण भएको जानकारी दिएका छन्। उनका अनुसार सेनाहरू सुतिरहेको अवस्थामा आक्रमण भएकाले सेनाहरू सिभिल पोसाकमै रहेका थिए। अधिकांश मृतक सैन्य कर्मचारी भएको अनुमान गरिएको भए तापनि मृतकहरूको परिचय खुल्ने क्रम जारी रहेको छ। विस्फोटक पदार्थले भरिएको गाडीले अस्थायी सैन्य आधारमा आक्रमण गराउँदा अन्य 27 जना घाइते भएको समेत जानकारी प्राप्त भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म विस्फोटको कारण शिविरका 3वटा कोठा भत्किएका छन् भने भग्नावशेषबाट शव निकाल्ने कार्य भइरहेको छ। तसर्थ मृतकको संख्या बढ्ने आकलन पनि गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।